नै ठूलो विद्रोहपछि पनि शान्ति र सहमतिबाट समाधान त निकाल्नै पर्छ नि। अहिले जेनजी, नेपाल आर्मी र राष्ट्र प्रमुखको चाहिँ छलफल भइराखेको छ र छलफलमा संसद विघटन गर्ने सहमति भएको छ भन्ने पनि सुन्दैछु। भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु। नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि जनताको सर्वोच्चता कायम राख्ने भनेको नेपालको संसदले हो, यो विघटन गर्न पाइँदैन। जनताको सर्वोच्चता कायम राख्ने संस्था विघटन हुनु भनेको नेपालको जनताको सर्वोच्चता सङ्कटमा पर्नु हो, देशको सर्वोच्चता सङ्कटमा हुनु हो, नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता सङ्कटमा हुनु हो, जुन नेपालको संविधानमा लेखिएको छ त्यो नै सङ्कटमा हुनु हो। नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन।